मेचीनगर वडा नम्बर 8 झापा, यो ग्रमथाम स्थित हाम्रो यहाँ प्रेम बाली साम्पाङ अथवा सीता रुङमाङ राई ज्यूहरूको निवासमा यहाँ चाहिँ आज माग्निसा गाड्ने तथा आज एउटा घरको सेवाको लागि हामी सेवाको लागि तयारी रूपमा अगाडि बढिरहेका छौँ। र यसमा हाम्रो माङ्स्या सभा र पुरानो चर्चित नाम उहाँ खोटाङवासी हुनुहुन्छ, खम्बुवानवासी। र खम्बुवानमा पहिलोचोटि गाली श्राप भन्तीको लागि जुन भूमिका निर्वाह गर्ने उहाँहरू नै हुनुहुन्छ। र आज यो सेवा गर्ने क्रममा अलिकति खाजोङसँग सम्बन्धित कुरा यहाँहरू समक्ष राख्न चाहेको छु। यो खाजोङ राम्रो गर्दाखेरि के हुन्छ, नराम्रो गर्दा के हुन्छ भन्ने कुरा पनि म अलिकति यहाँहरूलाई मैले जाने जस्तो मैले चाहिँ यहाँ चाहिँ बुझाउन लागिरहेको छु। र यो खाजोङ भनेको कर्म काण्डी ईश्वरहरूको स्वरूपहरू हुन्छ। ती ईश्वरका स्वरूपहरूलाई हामीले चाहिँ प्रसादहरू चढाउनुपर्छ, हरेक कुराहरू चढाउनुपर्छ। र त्यो चढाउने क्रमको कुराहरूमा हामीले यसरी चाहिँ एउटा डेकोरेसन भन्छ। यो डेकोरेसन चाहिँ अत्यन्तै राम्ररी र मनमोहक रूपमा चाहिँ हामीले मिलाएर यसरी चाहिँ बनायौँ भने ईश्वरहरू पनि आकर्षक हुने र घरको मान्छे पनि आकर्षित हुने, समाज पनि आकर्षित हुने र ईश्वर पनि खुसी भएर चाहिँ तपाईँको आशीर्वाद बक्साउने ईश्वरबाट। र त्यसै गरेर गुरु गुरुआमाहरूले पनि यो खाजोङहरू देख्नुभयो भने अनि गुरु गुरुआमाहरू पनि खुसी बन्नुहुने। त्यस कारणले यो खुसीभित्र रहेछ जति पनि सिद्धि शक्ति हरेक कुराहरू, लक्ष्मी कुराहरू प्राप्त गर्ने कुराहरू। जबकि जुन कुराको जो तत्त्व धनी छ उनै तत्त्वलाई हामीले खुसी बनायौँ भने त्यहाँबाट हरेक कुराहरू हामीले प्राप्त गर्न सकिन्छ। यसर्थ यहाँनिर चाहिँ यो खाजोङ गर्ने क्रममा यो कैँचीले काटेर मिलाएको जस्तो हामीले चाहिँ बनायौँ भने यो चाहिँ अत्यन्तै राम्रो हुन्छ। नत्र फासाङ फुसुङ्ग गरेर बनाइयो भने चाहिँ ईश्वरले पनि दिँदा फासाङ फुसुङ्ग गरेर दिँदो रहेछ। तर हामीले ईश्वरलाई चाहिँ प्रत्येक उसमा उनीहरूको स्वरूपमा गन्ती गरेर र के के कुराहरू पुर्याउनु पर्छ भनेर हामीले चाहिँ पुर्यायौँ भने त्यसरी नै हामीलाई पनि ईश्वरले पनि सम्मान गर्दो रहेछ। ल यहाँ हेर्नुहोस् हजुरहरू, यो यहाँनिर जुन राख्ने तरिका, यहाँ एउटा सभालाई पहिला 8वटा लासो दिन्थ्यौँ र कहिले दुईवटा मात्रै दिन्थ्यौँ, तर अहिले को निर्देशिकाले 4वटा भनेर भनेको छ। यो 4वटामा यहाँ हेर्नुहोस्, यो कसरी राखिएको छ, प्रत्येकमा छुटेको छैन। यहाँ प्रत्येकमा यहाँ जति छ यहाँ पनि त्यति नै छ। खानेकुराहरू हामीले राखेका छौँ। र यो खजमा भन्छ, खजमा भनेको काली महाकाली। काली महाकाली भनेको हामीले जति पनि गरेको नराम्रो पिता पुर्खादेखि गाली श्रापदेखि लिएर हरेक कुराहरू भएर आएको हुन्छ, नराम्रो कुराहरू हुन्छ, त्यो कुराहरू लिने र उहाँले खाने र पछाडि पठाउने उहाँ ईश्वरको रूपमा मानिन्छ कालीलाई। र कालीलाई प्रयोजन गर्न जान्नुपर्छ, प्रयोजन गर्न जानिएन भने तपाईँको उल्टो फल मिल्छ। त्यसै गरेर यहाँ चाहिँ लाजिदाङमा भनेको चाहिँ एकरूप उहाँ रानी पनि हो, रानी हो, भित्र बस्दा यहाँ बस्दा रानी हो। तर यहाँ द्वार गेट पाले भन्छ, द्वार यो दुईवटा शक्ति हुन्छ, उनीहरूले खुसी बनाएर भित्र पस्नुपर्छ अनि उहाँलाई भेट्न सकिन्छ भन्ने कुरा हो। र यो चाहिँ यसलाई चाहिँ यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ अब नराम्रो कुराहरूलाई परपरै छेकिदिने भन्ने, ईश्वर भनेको इसारा काफी भन्छ। त्यसो भएको हुनाले यो चाहिँ अब यो राखिसकेपछि चाहिँ छेदभेद बाणदेखि लिएर नराम्रो कुरा हरेक कुराहरूदेखि हामी बचिन्छ भन्ने मान्यता हो। र अब यहाँनिर हेर्नुहोस्, यहाँ पनि हामीले यसरी चाहिँ एउटा जुन ऊहरू हालेको छौँ, राखेको छौँ। र यस्तो किसिमको कर्म गरेमा अहिलेको खाजोङ टोलीमा पनि त्यसको एउटा प्रतिष्ठा, एउटा इज्जत होइन, त्यसरी चाहिँ बढेर जानेछ, त्यस्तो एउटा बढेर जानेछ। र हेर्नुहोस्, यो कैँचीले काटेर टक्क मिलाएको जस्तो यसरी मिलायौँ भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ गुरुहरूको भनाइ छ, यो हाम्रो भनाइ होइन।
ए दाजु मारिहाल्ने रहेछ।
सर्थ यहाँ चाहिँ यहाँ अब यो पुङसामको यो चाहिँ युमा भयो, यता थेवा भयो। यहाँ पनि हामीले यहाँ जतिवटा राखेको छ यहाँ पनि त्यतिवटा राखेको छ। यो फलारहरू यहाँ पनि जतिवटा राखेको छ यहाँ त्यतिवटा राखेको छ।
र यसरी राख्नुपर्छ भनेर भनिन्छ है। गुरुआमाज्यूको चाहिँ मुख्य अहिले निर्देशन यो छ। तर हाम्रो चाहिँ हतारले फसाङ फुसुङ गर्ने काम छ र फसाङ फुसुङ गर्दाखेरि ईश्वरले पनि फसाङ फुसुङै रूपमा हामीलाई हेर्दछन् र त्यही तरिकाले संस्कार गर्छन्। र संस्कार भनेको के हो त? संस्कार भनेको कर्म र संस्कारमा के कुराहरूको यसको सम्बन्ध रहन्छ र यसको महत्त्व र यसको विश्लेषण के हुन जान्छ भन्ने कुराहरू आउँछ। र यो प्रत्येक माङहरूको अब यो सेसेमाङको पाँचवटा रूपमा उहाँ के के रूपहरू हो त्यो हामीले छुट्याउनु छ। यो आइतबारे भन्छ, यो थुङ, यसलाई चाहिँ तेनेबा भन्छ। यसको चाहिँ तीन रूप छ। तीन रूपमा के के रूप हो? थोक्सा कमराङबा भन्छ। सम्पूर्ण जीव प्राणीहरू चाहिँ उनले जीव प्राणीहरूको रक्षक हुन्। उहाँलाई वर्षमा एकचोटि उठाउनै पर्छ र गट पूजा गर्नै पर्छ भन्छ। अनि मात्रै तपाईँको दुधहरू, गाईको दुध, भैँसीको दुधहरू तपाईँको राम्ररी आउने गर्छ भनेर भनिन्छ। यहाँ चाहिँ युमामाङ निसा, हिममाङ निसा, यो थेबामाङ निसा यसरी हामीले राखेको छौँ र यसरी चाहिँ कर्म काण्डी प्रष्ट रूपमा गर्नुपर्छ भन्ने गुरुहरूको निर्देशन रहेको कुरा यहाँहरू समक्ष जानकारी गर्दै मेरो यो दुई शब्दलाई मैले यहाँ अन्त्य गरेँ। र अन्त्य गरेर जानुभन्दा पहिला यस्ता राम्रा कुराहरूलाई हामीले सेयर गरेर अरूहरूलाई पनि देखाउँ, सुनाउँ र सब्सक्राइब पनि अब गरौँ। किनभने अब माङ्सेवा खाउसेवा साम्लो भनेको त मुन्धुमको मूल मुटु हो। मुटुभित्रको दर्शनलाई व्याख्या र विश्लेषणका साथ सबै सामु पुर्याउने यो एउटा विभागीय जिम्मेवारी हो। र यस्तो राम्रो कुराहरूलाई हामीले सब्सक्राइब गरेर र यसलाई चाहिँ हामीले चाहिँ लाइक गरेर र हामीले चाहिँ यस्तो कुराहरूलाई प्रचार प्रसारमा चाहिँ तीव्र रूपमा हामी अगाडि बढ्नुपर्छ। र यसमा पक्कै पनि यहाँहरूको सरसहयोग मिल्नेछ भन्ने कुरा आशा र विश्वासका साथ यस भिडियोलाई मैले यहीँ अन्त्य गरेँ। सेवारो।